भ्लग गर्दैछु। हामी चाहिँ यिनको मामा घर जाँदैछौँ। अहिले चाहिँ हामी बुटवल छौँ, बस पार्क। गाडी हेरेर आउँदै हुनुहुन्छ। हामी चाहिँ गाडी चढिसकेको छौँ। कञ्चनले लास्टै हँसाइदियो, भिडियो गरेर हानेको पुरै यस्तो टिकटकमा हाल्नेवाला गरेको।
भाइ, दुर्गा भाइ, धर यहीँ।
भेना चाहिँ यहाँ हुनुहुन्छ गाइस। हामी चाहिँ यहाँ छौँ, आमा छोरा यहाँ मस्त।
यो छोरो यहाँ गाडी हल्लेको हाँसोमा। उनीहरूले पानी खाँदै हिँडेछौँ। हामी बुटवलदेखि हिँड्यौँ शीतल चिसो खान। सानो, हाई। हामी चाहिँ बर्दुङ आइसकेको छौँ। यहाँ बटुक सटुक खायौँ। अब सिधै घर है, रोक्दैन क्या कहीँ पनि। के काली देखेको हाम्रो कञ्चन। त्यस्तो भन्दै त लजाउँछ। सानो पुकु घमौरा नि सुक्दैछ हौ। यो त के लायो यहाँ? यहाँ के लगाइदिस् खानेकुरा? पानी खायो हौ। हामी त झुक्किएर बाबासँग भेट भयौँ भाइ गलेङमा। ल, नाति बाजेको भेट भयो। बाबु, बा भन्दे। बा। बा। टाउको। पहिला चाख्छु।
चट्ट खान्छ।
आहा। अहिले त हाँसी छु नै बाजेसँग। मेरो कपाल उडाएर सब सबै खान लाग्यो वा
मान्छे छैन।
घर आउनै लाग्यो। देख्दिनँ कति मोटी हो भन्न लागिसक्यो, झोलाउँछ कि यही। फेरि सिर्जना भेट भएर सबै यही गाडीमा भेट हुन लेखेको रहेछ। बिचरा भोकायो होला कि यो अब। अब घर आउनु लाग्यो। हामी चाहिँ आयौँ वालिङ। नमस्ते। भर्खर स्कुलबाट आयो के हो? नमस्ते। ओहो, हामी थाहा थियो तिमीहरूलाई? गुइहरू लिन आएका। उता अर्की। ल, झोला बोको। आएर थपै मेट्दैछौँ हामी चाहिँ। झोला नि हेर्छ अझै। म थिएँ। तँलाई लाग्यो र गाजल। यता चुम्मा चाटी हुँदैछ। यता हेरौँ के त।
के अरे?
दिप्चीमै बसेर
तरकारी।
दिदी भाइ दुई भाना खेले हन्। बाबु, दिदी हो कि तिम्रो साली? यसैलाई बिहा गर्ने हो भोलि पर्सि। हुन्न? साली दिदी। यो सानो भए त त्यही हो नि। सानो। ओहो, नाति त मोइ मोइ भयो है। यही आन्टीले हो। ठिक्क आउनु भएको। काले, चुनु, कुटुङ्ग बटेको। चिसो हुने हो कि त्यसलाई फेरि हावा चल्यो है।
मायालाई के दिउँ? हक देऊ है माइजूलाई। प्याम्पर्स खोल्दैछु मैले। बा बा भनिदेऊ, बा भन्छ। टाउको दाना हेर वात्त लैजा ल। सुर्ती मार्दै मार्दै भन्दै बाबु यता हेर सानो। यता हेर के कोसँग गयो कि माइजू? यहाँ त जोसँग नि प्यात प्यात यस्तो के गर्मी भएर चिडचिड भयो थियो उहाँ। हानाहान खै नाचेको बाबु स्याउली बजारमा, स्याउली बजारमा, स्याउली बजारमा। यहाँ चाहिँ यसो भेटघाट कार्यक्रम हुँदैछ चिसो चिसो मौसममा है। बुहारी देखेन मिलन। हामी बल्ल छौँ। यता माइजू भान्जाको हेर छुट्टै छ पारा। बाबु ढिङ्के पुकुम ढिङ्के पुकुम गरिदेऊ। हाम्रो घर यसरी सुकुटी बनाएर राख्नु भएछ भाउजूले। अब टन्न लाएर खाएर च्याम्म भएर गइन्छ। यस्तो दामी सुकुटी छ गाइस। पानी पऱ्यो अड्डा ठुलो, कति शीतलो छ अनि आमा स्वर्गमा आएझै भयो। सुकुटी हेर्नुहोस् गाइस, सुकुटी। यता चाहिँ बाबाले दुईटा भुन्टेलाई छोरीको बिहाको लागि किनेर जस्ट जोकिङ है। यिनीहरूलाई बाह्र ल्याएको खुब काम भएछ। भूमिकालाई लाज लाग्यो अरे गाजल लाएर कस्तो भएछ। घाँस काट्न हिँडेको, निउरो खोज्न घाँस काट्न। मलाई पनि जाऊँ न हिँड हँसा साथी भनेर। ल एकदम दुर्लभ चिज देखेँ कि मैले। यो के भन्छ, यसको नाम के गरे बाबा? यो काँडा काँडा हुनेको नाम के गरे? त्यो गेडा हुन्छ है, नुहाउँथे पहिला पहिला, नुहाउँथे अरे, गाज आउँछ है काँडा भएको के नामै बिर्सेँ होइन। यस्तो दुर्लभ चिज रहेछ। निउरो भेटियो एउटा, दुर्लभ चिज भयो यिनीहरू चाहिँ। पनि यति निउरो बनाएँ। खै तैँले कति बनाइस्? त्यति बनाएँ। सानो दिदी ल उहाँ घाँस काट्दै हुनुहुन्छ। लु यो चाहिँ हाम्रो घरबाट देखेको भ्यू यस्तो छ, जाडो जाडो छ। यता चाहिँ तल न्वारनको लागि पात टिप्दै हुनुहुन्छ। यो चाहिँ बिबी चोक, यो बाउन धान मकै फुलेर लटरम्मै रहेछ। न्यानो हुने भए घाम पनि आमा यस्तो भए त हुन्थ्यो नि।
कति राम्री जति हेरो उति राम्री। स्याउली बजारमा, स्याउली बजारमा तानबो हाना हानबो मलाई देखेर, ताना तानबो हाना हानबो मलाई देखेर, ताना तानबो हाना हानबो मलाई देखेर छाडी आए मलाई सानो।
कस्तो छ भयो?
मजा मजा।
ए। ओ
पुन्टुनेलाई भेट्न।
तिमी त अब त के खान्छौ ल? के कपडा लाउने तिमी त जाँगे।
लुपुक्क खै आऊ भन्न, आऊ भन्न। आमा! कोसँग बसेको ल? हँ? त्यो है त्यो।